नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौं सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्यको स्वाम पारेर जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौं आजका खास प्रस्तुतिहरू। पूर्व हाकिमको हरकत, प्रहरीको छवि, सत्य सेवा सुरक्षणम देखियो अति। र आगलागीको जोखिम निभाउने केले, बारुण यन्त्रको बेहाल, महानगर रमिति। सुरक्षा संगठनभित्र फलामे अनुशासनको कुरा गरिन्छ, देश र जनताको नाममा शपथ खुवाइन्छ। कानूनको जानकार, मुलुकको पहरेदार मानिने प्रहरीको छवि भने एकपछि अर्को गर्दै बदनाम हुँदैछ। वर्दी लगाउनेदेखि वर्दी फुकालेका अधिकृत सम्मका हरकत अनेक छन्। सुन तस्करीमा मुछिएका प्रहरी अधिकृतको चर्तीकलाले यति बेला प्रहरीको असली चरित्रलाई उदाङ्गो पारेको छ। यस्ता प्रहरीबाट राज्यले के अपेक्षा गर्ने, नागरिकले कसरी भर पर्ने? दर्शकवृन्द, यो दृश्य हेर्नुहोस् अनि यी दृश्यमा देखिएका यी व्यक्तिलाई एकपटक निहाल्नुहोस् र फेरि एकपटक यो दृश्य हेर्नुहोस्। दृश्यमा देखिएका यी व्यक्ति हुन् पूर्व वरिष्ठ प्रहरी उपरीक्षक दिवेश लोहनी। अनि यो दृश्य हो उनले संचारकर्मीलाई लात्ती प्रहार गरेको हो। 33.5 किलो सुन प्रकरणमा संलग्न भएको खुलेपछि बुधबार उनलाई प्रहरीले पक्राउ गर्यो अनि मोरङ जिल्ला अदालतमा उनलाई उपस्थिति गरायो। निकै शान र रबाफका साथ अदालत प्रवेश गरेका थिए उनी र खबर संकलनको लागि संचारकर्मी पनि अदालत परिसर पुगेका थिए। अनि जब अदालतबाट उनी बाहिरिँदै थिए, दृश्य छायाङ्कन गर्ने संचारकर्मीहरू त्यतै मोडिए। त्यसपछि आफ्नो दृश्य कैद गरेको देखेपछि संचारकर्मीमाथि यसरी लात्ती वर्षाए। संचारकर्मी ध्रुव भट्टराई र सुमन सुकेशमाथि पूर्व प्रहरी अधिकृतले लात्ती प्रहार गरेपछि संचारकर्मी पछि सरे र लात्ती छले। संचारकर्मीको मुखबाटै सुन्नुहोस्, समाजमा शान्ति सुरक्षा कायम गर्नुपर्छ भनेर जीवन बिताएका पूर्व प्रहरी अधिकृतको यो हरकत कस्तो थियो।
एसएसपी जुन दिवेश लोहनी हुनुहुन्थ्यो, उहाँ दिवेश लोहनीले चाहिँ मोरङ जिल्ला अदालतमा चाहिँ मुद्दा दर्ता भइसकेपछि परिसरबाट निक्लिने क्रममा मैले चाहिँ जुन उहाँ आइरहेको भिजुअल खिचेको थिएँ। अब उहाँ प्रहरीको घेराभित्र रहनु भएको थियो, उहाँसहित अन्य 29 जना पनि लामबद्ध भएर आइराख्नु भएको थियो, जुन चाहिँ अदालतको परिसरबाट बाहिरिने क्रममा हुनुहुन्थ्यो। र त्यो क्रममा खिचिरहँदाखेरि चाहिँ उहाँ चाहिँ सामान्य तरबाट चाहिँ अगाडि बढिरहेको अवस्था मैले अनुभूति गरेको थिएँ। तर एक्कासी जब मेरो छेउमा आइपुग्नुभयो, उहाँ आक्रोशित भएर मप्रति लक्षित गरेर लाठी उठाएर मतिर बजार्नु भयो र उहाँले चाहिँ मेरो सामान्य क्यामेरामा खिचिरहेको क्यामेरालाई र मप्रति लक्षित गरी लाठी बजार्नु भयो।
अब फेरि एकपटक उनको हरकतको यो दृश्य हेर्नुहोस्। हो, तत्कालीन महानगरीय अपराध महाशाखा प्रमुखको समेत जिम्मेवारी सम्हालेका थिए वरिष्ठ प्रहरी उपरीक्षक लोहनीले। तर फलामे अनुशासन मानिने प्रहरी संगठनका उच्च अधिकृत, त्यसमा पनि कानूनी पाठ सिकाउने व्यक्ति अनि न्यायालयभित्र यसरी संचारकर्मीमाथि लात्ती प्रहार गर्ने, अब तपाई आफै भन्नुहोस् प्रहरीको यो कस्तो चरित्र। उसै त 33 किलो सुनकाण्डमा मुछिएका पूर्व प्रहरी अधिकृत, त्यसैमाथि यस्तो व्यवहार यहीँबाट प्रष्ट हुन्छ हाम्रो प्रहरीको बोली र व्यवहार कस्तो छ अनि कति शुद्ध र असल छन् हाम्रा प्रहरी अधिकृत र जवानहरू। उसै त सुनकाण्डमा तलदेखि माथिसम्म वर्दीधारीदेखि वर्दी फुकालेका प्रहरी अधिकृतसम्म डाम्दैछ। त्यसैमाथि पूर्व प्रहरी अधिकृतको हरकत यस्तो छ, अरू नागरिकलाई अनुसन्धानका लागि नियन्त्रणमा लिने, दोषी पत्ता लगाउन सहयोग गरिदिनुहोस् भन्ने, तर राज्यको सुरक्षा निकायमा काम गरेर सत्य सेवा सुरक्षण भन्दै राज्यको ढुकुटीबाट पालिएका अरूलाई कानुनी सबक सिकाउने पूर्व प्रहरी अधिकृतको असली रूप यस्तो छ। सुन काण्डमा उनी दोषी छन् या निर्दोष छन् त्यो भोलि छानबिन होला र न्यायालयले नै त्यसलाई टुङ्गो लगाउला, अन्तिम फैसला उसैले गर्ला। तर प्रहरीले सहयोग मागे छानबिनमा सघाउनु पर्ने पूर्व प्रहरी अधिकृतको अनुशासनले सबैलाई छिछि र दूर दूर बनाएन र। अब तपाई आफै भन्नुहोस्, न्यायालय परिसरमा संचारकर्मीमाथि यस्तो दुर्व्यवहार र आक्रमण गर्न खोज्ने प्रहरीले बदमासी गरे होलान् कि गरेनन् होलान्? सुन काण्डमा मुछिएपछि निलम्बनमा परेका लोहनीले संचारकर्मीमाथि यसरी लात्ती प्रहार गरे अनि आफूलाई बहादुर सम्झे होलान् उनले। तर उनको यो कामले उनको आफ्नै कद घटिदियो। अब यस्ता छवि भएका प्रहरीबाट जनताले शान्ति सुरक्षाको के आशा गर्ने? सिंगो प्रहरी संगठन नै बदनाम भन्न खोजेको होइन, तर प्रहरी संगठनमा एकपछि अर्को गर्दै यस्ता पात्रको कारण सिंगो प्रहरी संगठनलाई धमिल्याउने काम भइरहेको छ, धब्बा लगाउने काम भइरहेको छ। त्यति मात्र होइन, यस्ता प्रहरीको हरकत र एकपछि अर्को गर्दै विभिन्न आपराधिक घटनामा प्रहरी संगठनका कर्मचारी र अधिकृतहरूको संलग्नताले प्रहरीभित्र कस्तो अनुशासन छ एकपटक सोच्नै पर्ने भएको छ। अनि संचारकर्मीमाथि यस्तो दुर्व्यवहार गर्नेलाई अब कारबाहीको कटघरामा त उभ्याउनै पर्ला नि, नपर्ला र पर्ला नि, होइन र? आगलागीको जोखिम छ, कुनै पनि बेला आपतकालीन अवस्था आउन सक्छ। अव्यवस्थित सहर झिल्कोले खरानी बनाउन सक्छ। यस्तो बेला हरेक सहरमा आगलागीको जोखिम न्यूनीकरण गर्न हरदम हरक्षण बारुण यन्त्र तयारी हालतमा राख्नुपर्छ। तर नभएको व्यवस्थापन गर्नु त अर्को कुरा, भएको बारुण यन्त्र समेत बेवारिसे छन्। बारुण यन्त्र बिग्रिँदा महानगरवासी चिन्तित छन्, तर महानगर हाँक्ने महाशयलाई न चिन्ता न चासो। आगलागीको जोखिम तर रमिते छन् महानगरका हाकिम। दर्शकवृन्द, यी कुनै पनि बेला आगलागी भयो भने आगो नियन्त्रण गर्ने बारुण यन्त्र हुन्। महानगरमा कुनै पनि बेला आगलागी भयो भने अग्नि नियन्त्रणका लागि राखिएका बारुण यन्त्र। अब यो दृश्यमा देखिएका बारुण यन्त्र देखेपछि तपाई आफै भन्नुहोस्, यस्ता बारुण यन्त्रले कुनै पनि बेला आगलागी भयो भने आगो कसरी नियन्त्रण गर्लान्? हो, वीरगञ्ज महानगरपालिकाका बारुण यन्त्रको अवस्था यस्तै छ। यति बेला केन्द्रीय सरकारको माताहतमा हुँदा वीरगञ्ज महानगरपालिकासँग चारवटा बारुण यन्त्र सञ्चालनमा थिए, तर अहिले स्थानीय प्रतिनिधि आएपछि दुईवटा मात्रै सञ्चालनमा छन्, त्यो पनि जेनतेन। त्यसैले ती जेनतेन सञ्चालन भएका बारुण यन्त्रले पनि राम्रोसँग काम गर्दैनन्, बिग्रिएका छन्, कतै कामै नलाग्ने भएका छन्। एकातिर बारुण यन्त्र नै बिग्रिएको छ, अर्कोतिर कुनै पनि बेला आगलागीको घटना भयो भने 24 घण्टा चनाको रहनु पर्ने बारुण यन्त्रका कर्मचारी आगलागीका घटना भएर आपत परेर सर्वसाधारणले फोन गर्दा पनि फोन उठाउँदैनन्।
हिजो राति वीरगञ्जको रानीघाटमा यो ट्रान्सफर्मरमा आग लागि हुँदा हामीले बारुण यन्त्रलाई फोन गर्न, बारुण यन्त्रलाई 4,18,000 नम्बरमा फोन गर्न खोज्दा बारुण यन्त्रको चाहिँ टेलिफोनको नम्बर चाहिँ कटेको हामी पाइयो।
राति पनि ट्रान्सफर्मरमा आगो लाग्दाखेरि एउटा नागरिकको नाताले म घर आइरहेको मान्छे पनि आधा घन्टा पौन घन्टा त्यो उभिएर दमकललाई फोन लगाउँछौँ। अब फोन लाग्नु त पर जाओस्, कहिले त रिडाइरेक्ट गर्छ, फलाना नम्बर चेन्ज भएछ भन्छ, फलाना नम्बर गऱ्यो लाइन कटेको सूचित गर्छ। अब हामीले त्यति राति कसलाई कन्ट्याक्ट गर्ने भन्नुहोस् त?
हो, पटक पटक आगलागी भयो तर बारुण यन्त्रलाई फोन गर्दा फोनै उठ्दैन। अनि किन फोन नउठाएको भन्दा बारुण यन्त्रका कर्मचारी टेलिफोनको महसुल तिर्न नसकेर फोन प्रयोग गर्नै नसकिएको भन्छन्।
यो आज भर्खरै मलाई जानकारी भयो कि लाइन चढिन्छ। अनि त्यहाँ टेलिकममा कुरा गर्दाखेरि भन्नुभयो कि काठमाडौँबाट यो सिस्टमले काटेको हो, पैसा 7,500 कति जम्मा गरेपछि त्यहाँबाट काठमाडौँबाट जोडिदिन्छ भन्ने कुरा भएर म भर्खरै अब हाजी साहबसँग कुरा गरेँ, नगरपालिकामा फेरि अहिले जान्छु, सकभर आजै म जोडाउने प्रयास गर्छु।
हो, महानगरमा कुनै पनि बेला आगलागीको घटना हुन सक्छ अनि हरदम तयारी अवस्थामा राखिनुपर्ने बारुण यन्त्र सञ्चालन गर्नुपर्ने महानगरपालिका हाँक्नेहरूको ताल भने यस्तो छ। यस्तै लथालिङ्ग र भताभुङ्ग छ। बारुण यन्त्र कामै नलाग्ने भएको छ। त्यति मात्र होइन, पानी ट्याङ्करदेखि अन्य उपकरण समेत व्यवस्थित छैन। जेनतेन दुईवटा बारुण यन्त्र छन्, त्यो पनि चल्दैन। कुनै पनि बेला हावा हुरी र विद्युत सर्ट भएर आगलागीको घटना हुन सक्छ। शहरमा आगलागीको जोखिम उच्च छ। महानगरभित्र आगलागीको त्रासमा छन् स्थानीय पनि। तर महानगर हाँक्ने महाशयलाई बारुण यन्त्र सुचारू अवस्थामा राख्नुपर्छ, तयारी अवस्थामा राख्नुपर्छ भन्ने हेक्का हुँदैन। हो, पटक पटक आगलागीको घटना भए स्थानीयले आफै प्रयास गरेर निभाए सानतिना आगलागीका घटना। तर ठूलो आगलागीको घटना भयो भने कसरी निभाउने? अनि अग्नि नियन्त्रणको लागि जिम्मेवार हुनुपर्ने र हरदम चनाको अवस्थामा रहनुपर्ने अग्नि नियन्त्रण कार्यालय नै अर्थात् बारुण यन्त्र कार्यालय नै आफै अस्तव्यस्त छ। अनि त्यसलाई व्यवस्थित बनाउनु पर्छ भन्ने महानगरपालिकाको नेतृत्व गर्नेहरू वास्ता गर्दैनन्। वीरगंज महानगरपालिका मात्र होइन, छिमेकी जिल्लाहरूमा पनि विगतमा आगलागी हुँदा यिनै बारुण यन्त्र परिचालन गर्ने गरिन्थ्यो। तर अहिले न बारुण यन्त्र मर्मत भएको छ, न फोन नै व्यवस्थापन गरिएको छ। हो, चोटपछि मात्रै चेत खुल्ने बानी छ हाम्रो, तर बेलैमा बुद्धि फिर्दैन। त्यसैले महानगरलाई आगलागीबाट सुरक्षित राख्न र धनजनको क्षति हुन नदिन विकासे गुड्डी हाँक्ने स्थानीय सरकार प्रमुख र महाशयहरूले यतातिर पनि ध्यान दिनु पर्यो। नभएको एउटा कुरा भएकै बारुण यन्त्रलाई पनि मर्मत गरेर सञ्चालन गर्न नसक्नु यो त निकम्मापन भएन र खोइ त महानगर हाँक्ने महाशयहरूले यतातिर ध्यान दिएको। दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौं। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासो छन् भने हाम्रो टेलिफोन नम्बर 014017700 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासो राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौं, तपाई हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।